विदेशमा बसेँ, अब विदेशमै रमाइयो। त्यसपछि आएर अब यो गर्ने कन्सेप्ट छोराको बलले पनि भयो। त्यसपछि यसमा आइयो। अब यसमा आइसकेपछि अब कस्तो लाग्छ भने गऱ्यो भने हुँदो रहेछ है, गर्नुपर्छ, मेहनत गऱ्यो भने फल्छ, फलाएपछि मार्केटमा हुन्छ, बिक्छ, हामी गर्नुपर्छ भन्ने मनसाय छ। अब आगामी दिनहरूमा पनि अझै यसलाई व्यवस्थित तरिकाले अझै राम्रो तरिकाले गर्नुपर्छ, गर्नुहुन्छ, गर्दा फाइदा हुन्छ। अब फाइदा बेफाइदा भन्ने त भर्खर म एक वर्ष भएको छ सञ्चालन गरेको, अहिले भर्खरै तत्कालै मैले यसको प्रतिफल पाउने आशा त कमै हुन्छ। र फेरि अब यो विश्वव्यापी कोभिडले गर्दाखेरि पनि संसार आक्रान्त भएको छ। यस्तो बेलामा म एउटा व्यापारीले अब ठुलो आशा राख्नु त परको कुरा, हामी सञ्चालन सुचारू रूपमा सञ्चालन गर्न सक्यौँ भने आगामी आउँदा दिनहरूमा केही देशले पनि केही गर्ला, समय पनि प्रतिकूल होला, त्यसपछि अवश्य कृषिमा क्रान्ति गर्न सकिन्छ, कृषिबाट हामी अगाडि बढ्न सकिन्छ र योभन्दा अझै व्यवस्थित तरिकाले लाने लक्ष्य छ। यो विदेशी भूमिमा 18 घन्टा 20 घन्टा नसुतेर गर्नुको जति गर्नु भएको छ, दुःख गर्नुभएको छ, उहाँहरूले मेहनत गर्नुभएको छ, त्यति मेहनत गर्नुहोस्, अवश्य यहाँ बन्छ। त्यसरी हामी के अरे यसमा अनुभव छैन, हामीले यस सम्बन्धी जानेका छैनौँ भनेर हात बाँधेर विदेशमा नबस्नुहोस्। सक्नुहुन्छ आउनुहोस्, आजै आउनुहोस्, यसमा लाग्नुहोस्। हामीले जानेका कुराहरू हामीले बताउँछौँ होइन, तपाईँहरूले जानेका तपाईँहरूले बताउनुहुन्छ। प्रविधिज्ञहरू कतिजना हुनुहुन्छ, उहाँहरूसँग राय लिनुहोस्, सल्लाह लिनुहोस्, अवश्य बन्छ। त्यो विदेशी भूमिमा जति तपाईँहरूले दुःख गर्नुहुन्छ त्यो दुःख यहाँ तपाईँहरूले 10 वर्ष गर्ने दुःख यहाँ 2 वर्ष गर्नुभयो भने तपाईँको साथ परिवार हुन्छ, आफ्नो बच्चा बच्चीहरू हुन्छ, उहाँहरूसँग सँगै बसेर आफ्नो एउटै अब घरमा बसेर आफूहरू दसैँ चाडबाडहरू सबै मनाएर पनि तपाईँहरूले त्यहाँ कमाउने पैसा यहाँ कमाउन सक्नुहुन्छ।
नमस्कार, म कलाकार मधुसूदन पाठक सितेबा सकिगोनीमा बुढो रोलमा आउँछु नि। यसो हेर्दा हुलिया त्यस्तो छैन होला, म त आउँछु नि त बेला बेलामा। अब तपाईँले यो अहिले हेरिराख्नु भएको हाम्रा किसान डट कमलाई यसो तल लाइक सब्सक्राइब गरिदिनुहोस् है। यो त धेरै राम्रो च्यानल हो, यसले त कृषकलाई धेरै माया गर्छ, कृषकहरूको गतिविधि पनि राखिदिन्छ नि त, कि कसो हो? लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। धन्यवाद।
बजार भाउ र बजार मार्केट त अहिलेसम्म हो, लकडाउन भए पनि सामान्य रूपमा बजार हामीले पाइराखेको अवस्था छ। त्यो बजारमा हामीले गरेको प्रोडक्सन गइरहेछ, तर कुन तरिकाले गएछ, कसरी गएछ, यसलाई वास्तविक अनुगमन गर्ने कुनै टोली छैन। हिजो तपाईँको अब भनौँ हाम्रो कालीमाटी तरकारी व्यवसायीबाट 100 रुपियाँमा टमाटर बिकिरहेको थियो भने एक्कासी हेर्नुहोस् 40मा आइदिइरहेछ। 100को 40मा आउँदा किसान कति मर्कामा पर्छ र कसलाई त्यो फाइदा भइरहेछ? हाम्रो श्रीपाँचको सरकार अथवा हाम्रा स्थानीय निकायहरू होइन, प्रदेश सरकारहरू छन्, उहाँहरूले पहल गरिदिनु पर्यो। किन यो भयो होइन, बाहिरबाट आएर भयो कि हाम्रो देशभित्रै प्रोडक्सन त्यति धेरै भएर भयो कि होइन, किन भयो त, किसान कति मारमा पर्यो? यी कुराहरू यावत कुराहरू नहुनाले मार्केट त छ, बजारमा गइरहेछ। अब अस्ति 80मा बेचेको टमाटर आज 40मा बेच्न परेको छ। एकै दिनमा तपाईँको 40 रुपियाँ किलो प्रति किलो घाटा जान्छ भने किसान कहाँ पुग्छ? त्यो भयो भने हतोत्साहित भएर किसानहरू यो व्यवसाय छोडेर घरमा बस्न, त्यो यो व्यवसाय जो नगर्ने स्थितिमा पुग्नुको कारण यो हो भन्छु एउटा। त्यसैले अब स्थानीय निकायबाट हुन्छ कि हाम्रा अब होइन, अब अहिले त जस्तै नगरपालिकालाई वार्डलाई जति सुविधा सम्पन्न श्रीपाँचको सरकारबाट अब दिइरहेछ नेपाल सरकारबाट, त्यो हामीले खास रूपमा पाउन सके जस्तो लागेन। अब मैले एउटा 40 रोपनीको फर्म छ भनौँ, यहाँ फर्म गरेर बसेको छु भनेको छु, अनि मैले अहिले हाम्रो स्थानीय सरकारबाट पाएको एउटा 50 मिटरको प्लास्टिक भने मैले 40 त्यो क्यालकुलेसन हुनु पर्यो के कसले कति रोपनीमा अथवा कत्रो फर्म कसले सञ्चालन गरेको छ त्यही अनुसार पनि बाँडफाँड हुनु पर्यो। यी कुराहरू धेरै अब छन्, समस्याहरू धेरै छन्। त्यसैले अनि बजार भाउको स्थिति यस्तै छ, अब कहिले 80 हुन्छ, कहिले 40 हुन्छ, कहिले अब 20मा झर्छ भने यो एउटा हामीलाई एउटा लेभल होस् के किसानले यो उत्पादन गरेपछि पुसमा बेच्दाखेरि पनि हामीले 40 पाऊँ भने, असोजमा बेच्दा पनि 40 पायो भने किसान एउटा मेरो यो मात्रै बिक्छ है भन्ने एउटा आश लिएर काम गर्छ। अब कहिले भाउ पायो भनेर मस्किने र अब कहिले अब त्यो स्थिति अब नेपाल के अरे हाम्रो यो नेपाल सरकारले हो या सबै मिलेर हो, हामी किसान दाजुभाइहरू मिलेर एउटा तय गर्ने गर्नुपर्छ।
या कसबाट गर्ने? हामी किसान एक भएर गरेर होइन। अब उपभोक्ताले पनि उपभोग गर्ने चिज अब कहिलेकाहीँ यही हेर्नुहोस्, अब 150 रुपियाँ किलो उपभोक्ताले खानु परेको छ, हामीले 40मा बेच्नु परेको छ। यो बिचको ग्यापिङ किन मिलेको छैन? अब यो सबै कुरो मिलाउँदै एउटा नियम कानुन होइन, एउटा योभन्दा माथिको दायराभन्दा माथि म जान नमिल्ने हामी किसानहरू, त्योभन्दा माथि खरिदकर्ताहरूले गर्न नपाउने एउटा त्यो कुनै पनि एउटा कानुन र लेभलमा भइदियो भने किसानहरू यसरी हतोत्साहित भएर यो किसान गर्ने आफ्नो किसानबाट उनीहरू अरू पेसामा पलायन हुने थिएनन् जस्तो मलाई लाग्छ। अहिले लकडाउन थियो, पुरै देश लकडाउन भएको बेलामा हामीलाई चाहिने तारहरू, बाँसहरू होइन, अनेक कुराहरू। अब तपाईँले फाइनेन्सियल कुरा गर्नुहुन्छ भने त त्यो धेरै ठुलो लामो पाटो छ, तर सामान्य हामीलाई बिउ बिजन मल होइन, त्यसपछि अब तार जाली इत्यादि प्लास्टिक बाँस जे चाहिन्छ त्यसको लागि पनि एकदमै दुःख पाउनु पर्यो होइन। अब कोही पास नहुने, अब पास भए पनि एउटा पासले बाउ हिँड्यो भने छोराले नपाउने, छोरो हिँड्ने बाउले नपाउने, यो सरकारबाट अथवा हाम्रो नगरपालिकाबाट होइन यो कृषि गरेको कृषक हो, यसलाई यति सुविधा हुनुपर्छ भन्ने एउटा मापदण्ड हाम्रो त सरकारमा भएन के। कृषि गर्ने मान्छेहरूले कृषि गर्न त चाहे, कृषिमा इन्भल्भ पनि भइरहेछन्, तर उनीहरूको पछाडिका दुःख एउटा न हाम्रो कुनै एउटा सङ्गठन छ होइन, कृषिहरूको यो किसानहरूको कुनै पनि सङ्गठन छैन, कसलाई गएर गुहार्ने। हाम्रा धेरै कुराहरू त यो अब सरकारबाट हेर्नुपर्ने कुराहरू, हामीले पाउने अब अप्ठ्यारो पर्दाखेरि हामीले अप्ठ्यारो फुकाउने ठाउँहरू। अब यहाँ मसँग आउने कर्मचारीहरू मैले भनौँ माघबाट रेगुलर नित्य अब 12-15 जना कर्मचारीहरूलाई ल्याउनु पर्यो। ल्याउँदाखेरि पनि स्थानीयबाट पनि अब डर त्रासको बेला थियो, ए तैँले धेरै कर्मचारीहरूभित्र कहाँ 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 नले है, यो ठाउँमा यो हुनसक्छ देखि लिएर अब धेरै कुराहरूमा हामीलाई अथवा सरकारले हुन्छ, नगरपालिकाले हुन्छ, हामीलाई कुन निकायले होइन यिनीहरूलाई यो कृषि गर्दैछन्, यिनीहरूलाई यो बिउ बिजनको लागि जाँदैछन्, तार लिन जाँदैछन् अथवा प्लास्टिक लिन जाँदैछन्, यावत सुविधाहरू अलिकता अब देशकै परिस्थितिले गर्दा होला, अरू व्यवसाय गर्ने साथीहरूलाई पनि अप्ठ्यारो त सबैलाई परेको छ, तर पनि हामी यो कि सर्टन टाइममा छिटो टाइममा फलाएर छिटो यसलाई मार्केट पुर्याउनु पर्ने हुँदा, किनकि अब हामीले फाउनमा नलगाए टमाटर जेठमा निक्लिँदैन, जेठमा नलगाए टमाटर असोजमा निस्किँदैन। यो हामीलाई सर्टेन टाइम हुन्छ, सर्टेन टाइममा हामीले त्यो समयमा ती असुविधाहरूले गर्दाखेरि अहिले जति प्रोडक्ट गर्न पाइएको छैन, असुविधा भयो, मल भएन, युरिया मल पाइएन, अथवा अहिले छ नि तत्काल एकदमै परेको ठुलो समस्या किसानले युरिया मल पाइरहेको छैन होइन। अब या अब हो त्यस्ता समस्याहरू छैन। अब गाह्रो, बेसरी गाह्रो हुन्छ। अब पहिलो कुरो हामीसँग अब जनशक्ति हेर्नु पर्यो, जनशक्ति कतिको छ, त्यही जनशक्ति भएर पनि भएन। अब क्लाइमेटको कुरा गर्नुभयो, क्लाइमेट कहिलेकाहीँ अब धेरै पानी परिदिने होइन, बढी लगातार घाम भइदिने, त्यसमा अब बढी पानी पऱ्यो भने ढुल्सीहरूदेखि लिएर डडुवाहरू अब अनेक किसिमका रोग आउने, बढी घाम भयो भने पनि अनेक किसिमका रोग आउनेहरू अब त्यो हुन्छ। अब भए पनि हामी किसान भनेर यति यो मा लगाइसकेपछि, कृषिमा लगाइसकेपछि तिनी कुराहरूबाट डराएर भागेर त हामी पन्छिएर गर्ने चान्सै छैन। हामी जुझ्ने जो हो, जुधेर गर्दा ठिकै छ, हुन्छ। अब समय अनुकूल हेर्नुहोस्, अब बढी पानी परेछ भने त्यसमा कस्तो छ आफ्नो टनेलका संरचनाहरू हेर्नुहोस्, पानीको निकासहरू हेर्नुहोस्। अब त्यो गऱ्यो भने खासै त्यो समस्या त आउँछ होइन। अब रोग लाग्छ, हामी आफ्नै शरीरमा पनि जन्मेदेखि रोग लाग्छ भने यिनीहरू बुटा बिरुवाहरू हुन्, यिनलाई सानैदेखि जन्मेदेखि जो अब एउटा ट्रेमा राख्दादेखि जो माया प्रेम स्नेह भयो भने यिनले पनि हामीलाई स्नेह गर्छन्, माया गर्छन्, आफूले फल दिन्छन्। त्यसमा अब समय यस्तो भयो ऊ भयो भनेर आत्तिनु पर्दैन। यसमा के रहेछ भने म पनि अनुभवी होइन, म पनि पढेको होइन, त्यो के भने हामी दैनिक अथवा दिनको एक पटक, दुई पटक, चार पटक हामी यिनी टनेलहरूमा घुमेको हुनुपर्छ क्या। र हल्का नलेज भनेको त अब तपाईँहरू हामी अब गर्दा गर्दै नलेज हुन्छ। अब पातमा लेख्ने किरा, अब डडुवा भएको पात डढ्ने के होइन, अनि यो डाँख्ला डढ्ने, यो के भएर भयो, कसरी भयो भनेर आफूले पनि निरीक्षण गर्न सकिन्छ होइन। माटो बिग्रिया छ कि, माटोमा पानीको सुक्खा छ कि, ती सामान्य कुराहरू अब त्यसरी ठुलो भएर पढेर त त्यही किसिमको रिसर्च होला होइन। उहाँहरूले पनि त्यही पढेका भाइहरूलाई पनि नगर्नुहोस् भने होइन, पढेकाले जो यो सिकाउनुपर्छ, पढेकाले जो हामीलाई ज्ञान दिनुपर्छ। हामी त तर पनि गर्न चाहनेहरू किसानहरूले गर्न चाहनुहुन्छ भने मैले पढेको छैन, यस सम्बन्धी मैले तालिम लिएको छैन, म त योमा गर्दिनँ भन्न नभनेर आउनुहोस्, यसमा हातेमालो गरेर लागौँ। बेर्न राखेपछि लगभग 21 दिनको बेर्न लगाउने योग्य हुन्छ। त्यो लगाइसकेको 2 महिनापछि फल दिन्छ हैन। अब अहिले मैले यति किलो भनेर त मैले त्यो हिसाब राख्न भ्याइसकेको छैन, किनकि फर्स्ट लट हो। जहाँसम्म अब मैले लगाएको टमाटरमा हेर्दाखेरि र अहिलेको फलाइ, यो अहिलेको तत्कालैको यसको फलाइ हेर्दाखेरि 6 किलो मिनिमम मैले 6 किलो फलाउँछु भन्ने मैले त्योभन्दा माथि त अब त्यो मैले अहिले धेरै भन्दिनँ होइन, 8 किलो 10 किलोसम्म फलाउनु पर्छ एउटा किसानले, तब बल्ल त्यसलाई यो गरेको अलिकता फाइदा हुन्छ। नभए तल एउटा मिनिमम पनि 6 किलोसम्म मैले फलाउने लक्ष्य राखेको छु। र 6 किलो अहिलेको यो जुन सिचुएसन हेर्दाखेरि बुटाहरूको अहिले मैले तत्कालको टमाटर हेर्दा 6 किलोसम्म फल्छ जस्तो लाग्छ। कुनै व्यवसाय गर्ने मान्छेले गर्ने भनेकै सानो लगानीबाट हो हैन। मैले यहाँ एकैचोटि ठुलोमा गरेँ भनेर होइन, वास्तवमा भन्यो भने मैले देखेको 5 रोपनीदेखि 10 रोपनीसम्म जमिनमा सुरुवात गर्ने, त्यसमा लाग्ने भनेको 10 रोपनीमा तपाईँको 15 लाख रुपियाँ, एउटा 15 लाख रुपियाँसम्म उसले लगाएर गर्यो भने त्यो रेखदेखदेखि लिएर सबै कुराहरू आफ्नो आँखा अगाडि गर्न सक्छ र गर्यो भने अझ बढी प्रफिट हुन्छ। जति धेरैमा गर्नु र थोरैमा गर्नु अझै थोरैमा राम्रो, र त्यो थोरैमा गर्नेले अब राम्रो भयो समय अहिले जस्तै भने नि भाउ अब हामीलाई कस्तो हुन्छ भने प्रोडक्सनको मुखमा आएर भाउ घट्ने र बढ्ने हुन्छ। जुन भनेको उत्पादनको मुखमा भाउ राम्रो पायो भने त्यति बेला 2 महिना 3 महिना उसले भाउ राम्रो पायो भने जहाँसम्म अब 1-1.5 वर्ष 2 वर्षमा आफ्नो लगानी निकाल्न सक्नुहुन्छ उहाँहरूले। मलाई हेरेर बस्ने सम्पूर्ण हाम्रा कृषिप्रेमी दाजुभाइहरू, उहाँहरूलाई तपाईँहरूले मनमा सोच बनाउनु भएको छ, म कृषि गर्ने भन्ने सोच बनाउनु भएको छ भने अब हात बाँधेर नबस्नुहोस्। अब यो हाम्रो देशमा हात बाँधेर बस्ने बेला होइन, अब हामीले केही गर्नुपर्छ भनेर तपाईँहरू भोलिदेखि जो यस काममा निरन्तरता दिनुहोस्। र जति पनि विदेशमा बस्नु भएको छ, मलाई हेर्नु भएको छ, मेरो जुन कुरा सुन्नु भएको छ, उहाँहरूले तुरुन्त फर्केर आउनुहोस्। अहिलेको यो विषम परिस्थितिमा आफ्ना परिवारहरूलाई छोडेर विदेशी भूमिमा जति होइन आफ्नो उमा बस्नु भएको छ, तडपेर बस्नु भएको छ, उहाँहरू आउनुहोस्, समय मिलाएर आफ्नो देश फर्किनुहोस् र सानै किन नहोस्, आफ्नै खेतबारीमा किन नहोस्, एउटा जस्तै घरको बारीको पाटोमा किन नहोस्, सुरु गर्नुहोस्। सुरु गरेपछि बन्छ। आज एउटा पाटोमा गर्नुहोस्, 6 महिनापछि अर्को पाटो थप्नुहोस्, थप्दा थप्दै कैयौँ छन् त्यस्ता होइन व्यवसायीहरू जसले एउटा सानो बारीको टुक्राबाट सुरु गर्नुभएको छ। हो त्यस्तै तपाईँहरू पनि गर्नुहोस्, अवश्य सुध्रिन्छ, आफ्नो आर्थिक स्थिति सुध्रिन्छ, देशको आर्थिक स्थिति सुध्रिन्छ, यो समग्रमा देशले कोल्टे फेर्छ, देश विकास हुन्छ। अब यावत चिजहरू हेर्नुहोस्, इजरायल औ कृषि क्रान्तिबाटै अहिले त्यति अगाडि आइसकेको छ, कृषिबाट त्यति छिटो देशले फड्को मार्न सक्छ। र सम्पूर्ण हेर्ने दर्शकहरूलाई उहाँहरूले कुनै पनि अब यो कृषिमा आउन चाहनुहुन्छ भने तुरुन्तै यसमा आउनुहोस्, सुरु गरौँ। तपाईँहरूसँग मेरो हातेमालो सदा सर्वदा रहिरहनेछ। हजुरलाई र हाम्रो के अरे हाम्रा किसानको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। किसानले प्रगति गरे देशले प्रगति गर्नेछ।
नमस्ते।
हजुर नमस्ते।
नमस्कार, म कलाकार मधुसूदन पाठक सितेबा सकिगोनीमा बुढो रोलमा आउँछु नि। यसो हेर्दा हुलिया त्यस्तो छैन होला, म त आउँछु नि त बेला बेलामा। अब तपाईँले यो अहिले हेरिराख्नु भएको हाम्रा किसान.कमलाई यसो तल लाइक सब्सक्राइब गरिदिनुहोस् है। यो त धेरै राम्रो च्यानल हो, यसले त कृषकलाई धेरै माया गर्छ, कृषकहरूको गतिविधि पनि राखिदिन्छ नि त, कि कसो हो? लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। धन्यवाद।